नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मन्त्री सांसददेखि स्थानीय तहका जनप्रतिनिधिहरूले सयौं किलोको माला र पिर्के सलामी लिँदा आम सामाजिक सञ्जालहरूमा निकै आलोचना हुने गरेको छ। सामाजिक सञ्जालहरूबाट आलोचना हुने भएकाले यस्ता प्रवृत्तिहरू केही कम पनि भएका थिए। खास गरी प्रहरी प्रशासनबाट धेरै ठाउँमा पिर्के सलामी लिने गरिएको थियो। कतिपय अवस्थामा प्रहरीले सम्मान स्वरूप त्यसो गर्नु परेको बताउने गरेको छ भने कतिपय ठाउँमा आफ्ना पार्टीका नेतालाई विशेष सम्मानका लागि भन्दै कार्यकर्ताहरूले एक दुईजनाले उचाल्नै नसकिने माला पहिराइदिने गरेका छन्, जसलाई नेताहरूले सहज स्वीकार गरिदिन्छन्। राजनीतिक दलका नेताहरूलाई आफ्ना कार्यकर्ताले गरेको सम्मान त सराहनीय नै हो, तर यसरी गरिने सम्मानले राजनीतिक वृत्तमा नेताहरूलाई खुसी तुल्याए पनि सामाजिक सञ्जालहरूमा हुने व्यङ्ग्यले भने लज्जित बनाउने गरेको छ। एउटा पुष्पगुच्छा दिएर पनि सम्मान गर्न सकिने हुँदा हुँदै उचाल्नै नसकिने माला लगाइदिनाले सम्मान होइन, देवत्वकरण हाबी हुन्छ। सामाजिक सञ्जालहरूबाट हाँसोको पात्र बनाइने भएकाले पछिल्लो समय यस्ता क्रियाकलापहरू कमी हुँदै आएका छन्। तर बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रौतहटमा 101 किलोको माला लगाइदिएर सम्मान गरिएको छ। रौतहटको गरुडामा कार्यकर्ताले गरेको यो सम्मान थाप्दै ओली मक्क देखिए। ओलीको यो सम्मान भने अर्थपूर्ण छ। एमालेको प्रदेश सम्मेलनदेखि नै सुरु भएको गुटगत राजनीतिको जालो जिल्ला सम्मेलनसम्म आइपुग्दा निकै झाँगिएको छ। जिल्ला सम्मेलनकै क्रममा गुटहरूबीच नाराबाजी र कुटाकुटका घटनाहरू भइरहेका छन्। धादिङमा गुटबीच कुटाकुट हुँदा अधिवेशन नै प्रभावित भयो। त्यसैले आफ्नो गुटको प्रभुत्व कायम राख्न कार्यकर्ताले ओलीलाई 101 किलोको माला पहिराइदिएका छन्। गुटबन्दी मत्थर पार्न पनि ओलीले यस्तो प्रवृत्तिलाई रोक्नु पर्नेमा आफै गुटगत कार्यकर्ताको सारथी बनेका छन्। यसले एमालेलाई मात्र होइन, स्वयं ओलीकै निम्ति घातक बन्नेछ।
अब न्युज 8 का हेडलाइन्स। कोशी प्रदेश नामाङ्करणका विषयमा कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच बिहिबारबाट वार्ता सुरु। वार्ता सकारात्मक भएको प्रतिक्रिया। शुक्रबार वार्ता पुनः बस्ने।
हरूको तर्फबाट चाहिँ हामीले राख्ने कुरा हो, त्यो चाहिँ उहाँहरूले पुर्याउनु पर्ने हुन्छ।
प्रदेश अधिवेशनपछि नेकपा एमालेको नयाँ गुट सतहमा जिल्ला हुँदै वडासम्म नै पुग्यो गुटगत राजनीति। एमाले अध्यक्ष ओली र महासचिव पोखरेल बीच शक्तिको होडबाजी। बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका उद्योगपति अरुण चौधरीको रिहाई कि डिस्चार्ज भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य। अदालतले विभेदकारी फैसला गरेको भन्दै न्यायाधीश विरुद्ध प्रदर्शन। पहिलो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपालको रोमाञ्चक जित। नेपाल 7 रनले विजयी। रोहित पौडेल एक्लैले लिए 4 विकेट।
टु बी अनेस्ट, मलाई त्यो प्रेसर नै थिएन कि मतलब म नेपालबाट खेलिरहेको छु, डेब्यू गरिरहेको छु।
र हिंसा र धाँधलीको आशंकाबीच पाकिस्तानमा मतदान सम्पन्न। नवाज शरीफको पुनरागमनको सम्भावना। पाकिस्तान मुस्लिम लीगले चुनाव जितेमा शरीफ प्रधानमन्त्री बन्ने निश्चित। हामी निरन्तर न्युजमा छौँ। तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीको कार्यकालमा मनमोहन अधिकारीको अर्को गुट थियो। त्यसपछि पनि एमालेका गुटहरू सतहमा आइरहे। एमालेमा केपी शर्मा ओली र माधवकुमार नेपालको गुट लामो समयसम्म अस्तित्वमा रह्यो। तत्कालीन नेकपा गठबन्धनपछि अझै बढी गुट उपगुट मौलायो। नेकपा विघटन र माधव नेपाल समूहले पनि पार्टी छाडेपछि एमालेमा गुट अन्त्य भएको दावी गरिएको थियो। तर पछिल्लो समय एमालेको प्रदेश अधिवेशनसम्म आइपुग्दा अर्को नयाँ गुट सतहमा आयो। प्रदेशमा देखिएको गुट अहिले जिल्ला हुँदै गाउँ गाउँसम्म पुगेको छ। एक रिपोर्ट।
एमालेमा मदन भण्डारी र मनमोहन अधिकारीको गुटपछि सहाना प्रधान र मनमोहन अधिकारी गुट अस्तित्वमा आएको थियो। मनमोहनलाई माधव नेपालले साथ दिएका थिए भने सहानालाई वामदेवले साथ दिएका थिए। सहाना र वामदेवले 54 सालमा पार्टी नै विभाजित गरी नेकपा माले बनाएका थिए। यता एमालेमा माधव र झलनाथ खनालको गुट सतहमा आयो। बुटवलको आठौं महाधिवेशनमा केपी शर्मा ओलीको अर्कै छुट्टै गुट थियो। एमालेको गुट उत्कर्षमै पुगेपछि बुटवलमा सम्पन्न भएको आठौं महाधिवेशनमा पार्टीमा रहेका गुटहरू तिउनाको पानीले बगाएको नेताहरूले उद्घोष गरेका थिए, तर गुटको श्रृङ्खला भने कायमै रह्यो। नेपाल र ओली गुट लामो समयसम्म नै सतहमा थियो। उनीहरूले केन्द्रदेखि वडासम्म नै रहेको दुई गुटले पार्टीमा आआफ्नो शक्ति प्रयोग गर्दै आएका थिए। पार्टीमा मौलाइरहेको गुटगत राजनीति माओवादी सहितको नेकपा गठन हुँदा झनै बढी फैलिएको थियो। नेकपा विघटन र माधव समूहको बहिर्गमनपछि भने एमालेमा कुनै पनि गुट नरहेको बताए पनि चितवनको सौराहामा भएको दशौं महाधिवेशनमा भीम रावल ओलीको प्रतिद्वन्द्वी बने, तर रावलको गुट भने बलियो बन्न सकेन। दशौं महाधिवेशनमा एमाले अध्यक्ष ओलीले शङ्कर पोखरेललाई महासचिव बनाउन सफल भए, तर तिनै पोखरेलले पछिल्लो समय ओलीलाई टक्कर दिइरहेका छन्। गत भदौमा एमालेको प्रदेश अधिवेशनहरू निर्वाचन नै नगर्ने ओलीले उर्दी जारी गरेका थिए, तर प्रदेश अधिवेशनमा ओलीको उर्दी सर्वस्वीकार्य हुन सकेन। अध्यक्ष ओली र महासचिव पोखरेल समूह प्रष्टै रूपमा देखा पर्यो। इन्सेटमा पूर्व राष्ट्रपति विद्या भण्डारीको छाया देखियो। एमालेमा कायमै रहेको गुटको श्रृङ्खला केन्द्रदेखि वडासम्म नै झाँगिँदै गएको छ। यही गुटबन्दीकै कारण धादिङ जिल्ला अधिवेशनमा आइपुग्दा कुटाकुटकै अवस्था पुग्यो, जसले गर्दा जिल्ला अधिवेशन नै प्रभावित बन्न पुग्यो। धादिङको तनाव अझै टुङ्गिएको छैन। पार्टी अध्यक्ष केपी ओलीको आदेशमा तनाव मत्थर पार्दै फागुन 1 गते अधिवेशन गर्ने भनिए पनि गुटवादी लडाई सकिएको छैन। माधवको बहिर्गमनपछि ओलीले एकाधिकार कायम गर्न खोजे पनि ओलीको शैलीले गुट झनै मौलाउँदै गएको छ। प्रदेश जिल्ला हुँदै वडासम्म नै झाँगिँदै गएको ओली इतर पक्षको गुटले ओलीको एकलौटे निर्णय सर्वोपरि हुन नसक्ने स्थिति पैदा गरिदिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कोशी प्रदेश सरकार र प्रदेश पुनर्नामाङ्करण सङ्घर्ष समितिबीच बिहिबारबाट वार्ता सुरु भएको छ। विराटनगरको होटल बिगमा दिउँसो 4 बजेदेखि भएको पहिलो वार्ता सकारात्मक भएको वार्तामा सहभागीहरूले बताएका छन्। वार्ता झण्डै 3 घण्टासम्म चलेको थियो। सरकारको तर्फबाट गठन गरिएको वार्ता टोलीका संयोजक तथा भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुले वार्ता सकारात्मक भएको र वार्ता तुरुन्तै नसकिने बताएका छन्। मन्त्री जवेगुका अनुसार शुक्रबार बिहान वार्ता पुनः बस्नेछ।
यहाँहरूको तर्फबाट चाहिँ हामीले राख्ने कुरा हो, त्यो चाहिँ उहाँहरूले पुर्याउनु पर्ने हुन्छ र त्यसलाई पुर्याउने प्रयास गर्छौँ पनि भन्ने उहाँहरूले।
सङ्घर्ष समितिको तर्फबाट वार्तामा सहभागी युवराज राईले पनि वार्ता सकारात्मक भएको प्रतिक्रिया दिएका थिए। वार्तामा दुवै पक्षबीच आआफ्नो कुरा राखिएको र मन्त्रीलाई विकल्प सहित प्रस्तुत हुन आग्रह गरिएको राईको भनाइ छ।
औपचारिक रूपमा आज चाहिँ सुरुवात मात्र हामीले गऱ्यौँ। अब यो वार्ता भन्ने कुरो धेरै लामो समयसम्म लाग्छ, एकैछिन क्षणिक अवस्थामा कुरा हुन सक्ने हुनाले भोलि हामी 8 बजे 1 घन्टाको लागि बस्छौँ। त्यस पछाडि के के कुरामा गर्नुपर्छ भन्ने अर्को हाम्रो अर्को भोलिको मितिले जुन बैठक हामी बस्छौँ त्यो समयमा मात्रै हामी यो विषयमा छलफल गऱ्यौँ भनेर म यहाँहरूलाई।
कोशी प्रदेश सरकारले सङ्घर्षरत पहिचान पक्षधर समूहसँग वार्ता गर्न भौतिक पूर्वाधार विकास मन्त्री जवेगु संयोजक तथा पर्यटन वन तथा वातावरण मन्त्री गणेश प्रसाद उप्रेती सदस्य र आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल सदस्य सचिव रहने गरी वार्ता समिति बनाएको थियो। सङ्घर्ष समितिको तर्फबाट भने डेकेन्द्र सिंह थेगिम, गोविन्द बहादुर आङबो, युवराज राई, दिवस राई, लाक्पा शेर्पा, कुमार लिङदेन मिराक, पदम लिम्बू, अर्जुन जमेली राई, जेन्टल लावती, पदम जवेगु र चन्द्रकुमार चौधरी रहेका छन्। सुन तस्करीबारे छानबिन गर्न गठित उच्चस्तरीय आयोगले सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरासँग बिहिबार बयान लिएको छ। माओवादी उपाध्यक्ष महरा बयानका लागि सिंहदरबारस्थित आयोगको कार्यालय पुगेका हुन्। 61 किलो सुन लगायत विभिन्न समयमा भएका सुन तस्करी बारेमा अध्ययन गर्न भन्दै सरकारले गत असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिलीराज आचार्य संयोजकत्वमा 4 सदस्यीय उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो। निकै चर्चामा आएको सुन प्रकरण छानबिनमा आयोगले ढिलासुस्ती गरेको गुनासो भइरहँदा विद्युतीय चुरोट वेप मार्फत भएको सुन तस्करी प्रकरणमा जोडिएका महरासँग बयान लिएको हो। पूर्व गृहमन्त्री एवं अर्थमन्त्री समेत भइसकेका महराले तस्करलाई छुटाउन पटक पटक भन्सार कर्मचारीलाई टेलिफोन गरेको कल रेकर्ड प्रहरीले फेला पारेको थियो। महराले भने उक्त प्रकरणमा आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। सोही प्रकरणमा महराका छोरा राहुललाई सीआईबीले नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। सुन तस्करी सम्बन्धमा छानबिन गर्न गठित आयोगले गोरे भनिने चुडामणि उप्रेती लगायतसँग पनि बयान लिइसकेको जनाएको छ। लाखौं बचतकर्ताको अरबौं रकम हिनामिना गरी फरार रहेका ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष गीतेन्द्र बाबु राई जीवी अझै पक्राउ पर्न सकेका छैनन्। तर उनै व्यापारिक साझेदार तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको घरमा बुधबार प्रहरीले छापा मारेको छ। जोशीको घरबाट पोखराको सूर्य दर्शन सहकारीको मुख्य सफ्टवेयरको सर्भर बरामद गरेको बताइरहँदा अब अनुसन्धान कसरी अगाडि बढ्छ आम चासोको विषय बनेको छ। एक रिपोर्ट।
हजारौं बचतकर्ताको 1.5 अर्ब भन्दा बढी रकम हिनामिना गरी फरार रहेका सूर्यदर्शन बचत तथा ऋण सहकारीका संरक्षक गीतेन्द्र बाबु राई जीबी बेपत्ता छन्। प्रहरीले सहकारी ऐन र मुलुकी अपराध संहिताको ठगी सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट गएको साउन 4, असोज 2 र असोज 7 गते उनी विरुद्ध पक्राउ अनुमति लिएको थियो। तर लामो समयसम्म पक्राउ पर्न नसकेपछि विदेश भागेको आशंकासहित प्रहरीको इन्टरपोल शाखाले गएको माघ 13 गते उनी विरुद्ध डिफ्युजन नोटिस जारी गर्न बाध्य भयो। डिफ्युजन नोटिस जारी भएको पनि 2 साता बित्नै लाग्यो, तर हालसम्म पनि उनीहरूको अत्तो पत्तो छैन। सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रकम हिनामिना गरेको अभियोगमा जीबी राई सहित 19 जना विरुद्ध गएको असोज 18 गते जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको थियो, जसमा हालसम्म उपाध्यक्ष कैलाश कुमार दर्लामी मगर र कोषाध्यक्ष कुमार रम्तेल पक्राउ परेका छन्। अन्यको हकमा भने खोजी कार्य जारी रहेको प्रहरीले जनाउँदै आएको छ। अनुसन्धानकै क्रममा बुधबार प्रहरीले जीबीका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशीको घरमा समेत छापा मार्यो। जोशीको शङ्खमूल स्थित घरबाट प्रहरीले सूर्यदर्शन सहकारीको मुख्य सफ्टवेयरको सर्भर बरामद गरेको जनाएको छ। यस्तोमा अब प्रहरीलाई अनुसन्धानमा केही सहज हुने अपेक्षा भने गर्न सकिन्छ, तर ठूला सहकारी ठगी प्रकरणमा राजनीतिक संलग्नता रहेकाले निष्पक्ष छानबिन हुनेमा भने आशंका गरिएको छ। सहकारी ठगी जस्तो जटिल विषयलाई लिएर सरकार समेत गम्भीर देखिँदैन। देशभर नै सहकारी ठगीका घटना दिन प्रतिदिन तीव्र बनिरहेका बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ के गर्दैछिन्? सहकारीको समस्या समाधान गर्न सम्बन्धित मन्त्रालयको उदासीनता किन? प्रश्नहरू राजनीतिक वृत्तमा समेत जोडतोडले उठिरहेका छन्। कतिपयले टिप्पणी त केसम्म गर्ने गरेका छन् भने सहकारी मन्त्री रञ्जिता सहकारी समस्याले रणभुल्लमा छिन्, उनलाई सहकारीको विषय बुझ्नै कठिन भइरहेको छ, विषयगत दक्षता कमजोर भनेर समेत टिप्पणी सुरु हुन थालेको छ। सहकारी मन्त्री रञ्जिताको यो बेमतलबी शैली अनि सत्ता नेतृत्वकर्ताको कमजोरीले सहकारी समस्या समाधान नभएको आवाज संसदमा पनि उठेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमै सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारीको विषयमा सरकारको भूमिकामाथि नै प्रश्न गरेका थिए।
जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, कुन आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन।
यता सहकारी ठगी प्रकरणमा नाम जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत सहकारीको समस्या समाधान गर्न सरकार अनिच्छुक देखिएको आरोप लगाउँदै आएका छन्।
सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले।
पोखराको सूर्यदर्शन सहकारी मात्रै होइन, जीबी र उनको ग्याङले देशका विभिन्न सहरहरूमा सहकारी खडा गरी लाखौं बचतकर्ताको उठीबास बनाएका छन्। सहकारीका बचतकर्ताको झण्डै 16 अर्ब भन्दा बढी रकम अपचलन गरी आफ्नो निजी कम्पनीमा लगाएको यो समूहमाथि कारवाहीको डण्डा कहिले चलाउने? न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
महाभारत अनुसार भीमसेन महाभारतका 5 पाण्डव मध्येका माइला भाइ। उनै भीमसेनको दोलखा भीमेश्वर मन्दिर नेपालको प्रसिद्ध देवस्थलहरूमा पर्दछन्। यस मन्दिरमा पूजा गर्न देश तथा विदेशका विभिन्न स्थानहरूबाट भक्तजनहरू आउने गरेका छन्। देशमा सङ्कट पर्न लाग्दा पूर्व सङ्केत दिने विश्वास गरिएको यस मन्दिरलाई अझ बढी प्रचार प्रसार गर्न सके धेरै धार्मिक पर्यटकहरू भित्र्याउन सकिने प्रबल सम्भावना रहेको छ। एक रिपोर्ट।
दोलखा भीमेश्वर मन्दिरलाई नेवार समुदाय र व्यापारीहरूको इष्ट देवताको रूपमा पूज्ने गरिन्छ। एकै शिलालाई भीमेश्वर, भीमसेन वा भैरवको रूपमा पुजिन्छ। एक शिला तीन अवतार मानिने भएकोले बलि दिने कार्य भने बिहानको समयमा मात्र हुने गर्दछ। दिउँसो 12 बजेपछि भीमेश्वरको रूप धारण गर्ने मान्यता रहेको छ। करिब 14 फिट अग्लो र 6 फिट चौडाइ शिलालाई पहेँलो आकारको नागपास झुन्ड्याइएको छ। शिलाको दायाँतिर कुन्ती र बायाँतिर द्रौपदीको मूर्ति राखिएको छ। यो मन्दिरमा शुद्ध चित्तले मागेको वर पुग्ने विश्वास भक्तजनहरूले गर्ने गरेका छन् भने मन्दिर स्थापनाबारे विभिन्न किंवदन्तीहरू रहेका छन्।
एउटा धार्मिक आस्थाले पनि एउटा चाहिँ हाम्रो धार्मिक उसमा पनि हामी एउटा व्यवसाय गर्ने मान्छेको लागि चाहिँ भीमसेन मन्दिरको चाहिँ भीमसेनको मतलब पूजा गरेपछि अलिकति धर्मप्रति चाहिँ पनि आस्था भएको हुनाले चाहिँ भीमसेन पूजा गरेपछि अलिकति व्यवसायमा पनि अलिक फलफाप राम्रो हुन्छ भन्ने एउटा आस्था।
दोलखा भीमसेन चाहिँ एउटा यस्तो देउडा हो कि जसले रासन समृद्धि अनि आर्थिक उन्नतिको बारेमा अलिक बढी यस दोलखा भीमसेनलाई मान्ने गर्छ। त्यही आस्था राखेर हामी प्रत्येक वर्ष आइरहन्छौँ।
7औं शताब्दीमा चाहिँ पत्ता लागि भनेको छ यहाँ। जुन पहिला चाहिँ झाँक्रीहरू चाहिँ जुन तिब्बत नजिकै पर्ने यहाँबाट अनि तिब्बत जाने क्रममा चाहिँ यहाँ आएर खाना पकाउने क्रममा चाहिँ जुन एउटा भीमेश्वरको शिला हो र दुईटा अरू ढुङ्गा ल्याएर चम्का लगाएर चाहिँ खाना पकाउने क्रममा चाहिँ जुन यो भीमेश्वरको शिलातर्फको भागको चाहिँ काँचै बसेको त्यो किंवदन्ती छ।
भीमसेनको शिलामा पसिना आउँदा देशमा कुनै अनिष्ट हुन लागेको पूर्व संकेत दिने भन्दै क्षमा पूजा गर्ने प्रचलन रहेको छ। शिलामा आएको पसिनालाई पुजारीहरूले कपासले पुछी उक्त कपासलाई अन्य फूल प्रसाद सहित राष्ट्रपतिकोमा पठाउने र राष्ट्रपतिले भेटी दिने र साइत निकालेर क्षमा पूजा लगाउने गरिएको छ। यसअघि राजाबाट क्षमा पूजा गराउने प्रचलन थियो। विक्रम सम्वत 1990मा पहिलो पटक भीमसेनलाई पसिना आएको मानिएको थियो। त्यसपछि क्रमशः 1997, 2007, 2017, 2036, 2046, 2057 र 2072 सालमा पसिना आएको भन्दै क्षमा पूजा गरिएको थियो। यो मन्दिरको संरक्षण र प्रवर्धनमा स्थानीय सरकारले पनि चासो देखाएको छ।
गत वर्ष केही ठाउँमा चाहिँ ढुङ्गा छाप्ने सुरुवाती भएको छ। यसपालि अलिकति बजेटको कमीको कारणले त्यो काम हुन सकेको छैन। अब तैपनि हिजो मात्रै पनि हामीले एउटा सर्वे गरेका छौँ। अब मन्दिरसम्म जाने बाटो चाहिँ पैदल बाटो ढुङ्गा छापेर राम्रोसँग बनाउने भन्ने योजना बनाएको छौँ। जस्तै बत्तीको कुराहरू छ, व्यवस्थित ढङ्गले बत्ती हामीले पुर्याउन सकेका छैनौँ।
यस मन्दिरमा नित्य पूजा बाहेक भीम एकादशी, बाला चतुर्दशी, चैते दशैं तथा बडा दशैंका दिन विशेष मेला लाग्ने गर्दछ। मन्दिरमा भीमसेनको सामान्यदेखि ठूला पञ्चौलीका पूजा समेत गरिन्छ। 5 पाण्डव एक वर्ष गुप्तवास बस्ने समयमा मन्दिर नजिकै बसेर गौरी शङ्करको प्रार्थना गरेको किंवदन्ती यो मन्दिरसँग जोडिएको छ। त्यो समय 5 पाण्डवले प्रयोग गरेको सांकेतिक भाषा दोलखाका नेवार समुदायले प्रयोग गर्ने गरेको बताइन्छ। त्यसैले यो प्रसिद्ध मन्दिरको संरक्षण तथा प्रचार प्रसारमा तिनै तहको सरकार लाग्नुपर्ने स्थानीयको भनाइ छ।
पछिल्लो पटकमा आएर चाहिँ यो मान्छेहरू त धेरै फोहोर भइसकेपछि यो नाग निकालेर त्यसरी चाहिँ विधिपूर्वक पूजा गर्ने चलन चाहिँ अलिकति हामी ओझेलमा परेको छ। अनि त्यो गर्दा अब हाम्रो विशेष गुठीको बेलामा र विशेष पूजाको बेलामा चाहिँ हाम्रो त्यो हुन्छ भने अरू सामान्य यो शनिबार जहिले पनि पूजा गर्ने बेलामा चाहिँ त्यो प्रक्रियाहरू गर्न अलिकति हामीले अब उ गर्दैछौँ, त्यसलाई परिमार्जित गर्दैछौँ।
प्राकृतिक, धार्मिक एवं सांस्कृतिक सम्पदाले भरिपूर्ण दोलखाको विभिन्न सम्पदाहरूको प्रचार प्रसार गर्न सकेमा लाखौं धार्मिक पर्यटकहरू भित्रन सक्ने सम्भावना रहेको छ। त्यसैले यहाँका सम्पदाहरूलाई समेटेर पर्यटक भित्र्याउने गुरु योजना बनाएर काम गर्नुपर्ने सरकारवालाहरूले जोड दिँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
नेपालले क्यानाडासँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा रोमाञ्चक जित हात पारेको छ। किर्तिपुरस्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहिबार नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको हो। जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। एक रिपोर्ट।
नेपालले क्यानाडासँगको पहिलो एक दिवसीय क्रिकेटमा बिहिबार 7 रनको रोमाञ्चक जित निकाल्दै श्रृङ्खलाको सुखद सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले क्यानाडालाई 225 रनको सामान्य लक्ष्य दिएको थियो। लक्ष्य पछ्याउने क्रममा क्यानाडा 47.5 ओभरमा 217 रनमै अल आउट भयो। नेपालको जितमा नायक बनेका कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिए। 42.2 ओभरमा क्यानाडाले 6 विकेट गुमाउँदै 200 रन जोडेको थियो। जितको नजिक पुगेको क्यानाडा विरुद्ध नेपालका स्पिनरले अन्तिम समयमा कसिलो बलिङ गर्दै विकेट लिएपछि क्यानाडाले नाटकीय हार बेहोर्यो। ललित नारायण राजवंशीले 2 तथा पवन सराफ, रिजन ढकाल र कुशल मल्लले 1-1 विकेट लिए।
बलिङ वाइज है प्लान के थियो कि जस्ट टाइट टाइट राखौँ हामी र पवनले पनि राम्रै गर्यो। त्यो पवनको ब्रेक थ्रुले गर्दा हामी गेममा आयौँ र जुन रोहितले आज बलिङ गर्यो त्यसले गर्दा हामी आज सफल भयौँ जित्न।
नेपालले दिएको लक्ष्य पछ्याउने क्रममा क्यानाडाले चौथो ओभरमा नै पहिलो विकेट गुमायो। रिजनले ओपनर नवनीत धलिवाललाई 6 रनमै पेभेलियन फर्काए। अर्का ओपनर आरोन जोन्सन पनि 20 रनमा नै आउट भए। उनी सोमपालको बलमा एलबीडब्ल्यू आउट भए, तर त्यसपछि क्यानाडा सम्हालिएर खेल्यो। पाहुना टोली तेस्रो र चौथो विकेटका लागि राम्रो साझेदारी गर्दै जिततर्फ अग्रसर भयो। परगत सिंह र निकोलस कीर्तनले तेस्रो विकेटका लागि 79 रनको साझेदारी गरे, तर कप्तान रोहितले परगतलाई 50 रनमा आउट गर्दै तेस्रो सफलता दिलाए। त्यसपछि निकोलसले चौथो विकेटका लागि हर्ष ठाकरेसँग 60 रनको साझेदारी गर्दै क्यानाडालाई राम्रो स्थितिमा पुर्याए। तर निकोलस र हर्षका लागि कुशल मल्ल बाधक बने। मल्लले हर्षलाई 32 रनमा आउट गर्दै यो साझेदारी तोडे। निकोलसले एक छेउबाट इनिङ सम्हालेपछि साथ पाउन सकेनन्। खेलको अन्त्यतिर नेपाली स्पिनरले लगातार दबाव बनाए। रोहितले नै श्रेयस मोभालाई 1 रनमा आउट गर्दै पाँचौं सफलता दिलाए। 41औं ओभरमा निकोलस 68 रनमा पवनबाट बोल्ड भए। त्यसपछि क्यानाडामाथि नेपाली बलरले पूर्ण दबाव दिए। क्यानाडाका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्।
मेन्टली अब कस्तो भने मेरो दिमागमा यति नै थियो कि यो is just a normal game के, कि मतलब अब म नेपालबाट खेलिरहेको छु भन्ने त्यो मलाई अब टु बी अनेस्ट मलाई त्यो प्रेसर नै थिएन कि मतलब अब म नेपालबाट खेलिरहेको छु, डेब्यू गरिरहेको छु, अनि त्यही भएर पनि होला सायद मेरो दिमाग चाहिँ मतलब अब जे गरेर आइरहेको छु त्यही नै गर्छु भन्ने सोच थियो।
अन्तिम 10 ओभरमा 5 विकेट गुमाएपछि क्यानाडाले साकुरो हार बेहोर्यो। नेपालको बलिङमा रोहितले 8.5 ओभरमा 2 मेडन राख्दै 22 रन मात्र खर्चदै उत्कृष्ट प्रदर्शन गरे। उनी म्यान अफ the match पनि भए। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालको ब्याटिङमा भने प्रदर्शन सुखद रहेन। निर्धारित 50 ओभरको अन्तिम बलमा नेपाल 224 रनमा अल आउट भयो। ओपनर कुशल भुर्तेलले 60 रन जोड्दा मध्यक्रमका आरिफ शेखले 38 रनमा आउट भए। ओपनर आसिफ शेख र कप्तान रोहित समान 8 रनमा आउट भएपछि नेपाल दबावमा पुगिसकेको थियो। तल्लो क्रमका सोम्पाले 27 रन, कुशल मल्लले 20 रन र भीम सार्कीले 17 रनको योगदान दिए। क्यानाडाका उदय भगवानले 3 विकेट तथा कप्तान साद बिन जफर, ईश्वरजोत सोहीले समान 2 विकेट लिँदा साहिद अहमदाजाई र हर्ष ठाकरेले समान 1 विकेट लिँदै नेपालको इनिङ धराशायी बनाए। यद्यपि बलिङमा साथ पाएपछि नेपालले जित निकाल्यो। नेपालले दोस्रो खेल शनिबार खेल्नेछ।
पाकिस्तानमा हिंसा र धाँधलीका आशंकाको बीच मतदान सम्पन्न भएको छ। मतदानको पूर्व सन्ध्यामा भएका हिंसात्मक गतिविधिका कारण लाखौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिनुका साथै मोबाइल सेवा समेत बन्द गरिएको थियो। पूर्व प्रधानमन्त्री इमरान खान चुनावी दौडमा नरहेका कारण पनि सम्पन्न निर्वाचनलाई नवाज शरीफको पुनरागमनका रूपमा लिइएको छ। एक रिपोर्ट।
पाकिस्तानमा हिंसाका बीच बिहिबार निर्वाचन सम्पन्न भएको छ। मतदानको पूर्व सन्ध्यामा बलुचिस्तान प्रान्तका दुई स्थानमा भएका बम विस्फोटमा कम्तीमा 28 जनाको मृत्यु भएको थियो। हिंसात्मक घटनाका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सेना, प्रहरी र निर्वाचन आयोगलाई चुनौती थपिएको थियो। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन सुरक्षाकर्मीसहित 6,50,000 जना परिचालन गरिएको थियो। सुरक्षालाई ध्यानमा राखी मोबाइल सेवा समेत बन्द गरिएको थियो। निर्वाचनमा 5121 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। यस निर्वाचनले पाकिस्तानमा नयाँ प्रधानमन्त्री चयन गर्नेछ। यसपटक पूर्व प्रधानमन्त्री इमरान खान प्रधानमन्त्रीको प्रतिस्पर्धामा छैनन्। भ्रष्टाचार आरोपमा उनी हालमा जेलमा रहेका कारण उनी निर्वाचनबाट बाहिरिएका हुन्।
इमरानको पार्टी पीटीआईलाई निर्वाचन आयोगले आफ्नो चुनाव चिन्ह प्रयोग गर्न नदिने निर्णय गरेपछि सो पार्टीका उम्मेद्वारहरू स्वतन्त्र रूपमा प्रतिस्पर्धामा उत्रिएका छन्। यो निर्वाचनको प्रतिस्पर्धामा सबैभन्दा अगाडि 74 वर्षीय पूर्व प्रधानमन्त्री नवाज शरीफ चर्चामा छन्। यदि उनको पार्टी पाकिस्तान मुस्लिम लीगले चुनाव जितेमा नवाज शरीफ चौथो पटक प्रधानमन्त्री बन्नेछन्। धाँधलीको आरोप प्रत्यारोपमा सम्पन्न निर्वाचनको परिणाम विश्वसनीय हुन नसक्ने विश्लेषकहरूले बताएका छन्। देशभरि बढेको महँगी, फैलिएको हिंसा अनि धाँधली हुने दावीका माझ निर्वाचन सम्पन्न भएको हो। पूर्व प्रधानमन्त्री इमरान खानलाई अविश्वासको मत मार्फत सत्ताच्युत गरिएको करिब 2 वर्ष पश्चात भएको यो चुनावमा पाकिस्तान मुस्लिम लीग PMLN र पाकिस्तान पिपल्स पार्टी PPP मुख्य प्रतिस्पर्धी मानिएका छन्। सरकारबाट बाहिरिएपछि इमरानलाई भ्रष्टाचारको आरोपमा जेल हालियो, जसले गर्दा चुनाव लड्नबाट उनी वञ्चित भए। यसअघि 3 पटक प्रधानमन्त्री भइसकेका नवाज शरीफ मैदानमा छन्। साथै पाकिस्तान पिपल्स पार्टीका बिलावल भुट्टो जरदारी पनि प्रतिस्पर्धामा छन्। उनी पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा हुन्। कतिपय विश्लेषकहरूले यसलाई पाकिस्तानको हालसम्मकै सबैभन्दा कम विश्वसनीय चुनाव मानेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अनुला जोशीको रिपोर्ट।
पछिल्ला वर्षहरूमा नवजात शिशुमा समेत मुटु रोगको समस्या बढेको छ। तर जन्मजात शिशुमा हुने मुटुको रोग हुन्छ भन्ने जानकारीको अभावले निकै कम मात्र उपचारको पहुँचमा पुग्ने गरेका छन्। हुन त रोग पहिचान गर्ने दक्ष जनशक्ति तथा प्रविधि समेत देशका सबै अस्पतालमा उपलब्ध नहुँदा जन्मजात मुटु रोग पहिचान तथा उपचारमा ढिलाइ हुने गरेको छ। एक रिपोर्ट।
बालबालिकाले जन्मजात नै मुटु रोगको सामना गर्नु परिरहेका घटना पछिल्ला वर्षहरूमा बढेका छन्। चिकित्सा भाषामा बालबालिकामा जन्मजात हुने मुटु रोगलाई निलो हुने र नहुने गरी दुई प्रकारमा बुझिन्छ। शिशु जन्मदा नै ओठ जिब्रो निलो भएर जन्मिए यो मुटु रोग जटिल प्रकृति मानिन्छ। त्यस्तै जन्मदै निलो नहुने तर मुटुको समस्या लिएर जन्मने शिशुहरूमा विशेष गरी मुटुको माथिल्लो कोठा र तल्लो कोठा बीचको पर्दा प्वाल पर्ने तथा दुई ठूला मुख्य धमनीको बीच अस्वाभाविक रक्त प्रवाह हुने रक्तनली र फल खुम्चने समस्या पनि देखा पर्ने चिकित्सक बताउँछन्। जन्मजात मुटुको रोगमा हुने समस्या र यसको जटिलताको आधारमा उपचार गर्नुपर्ने हुन्छ। तर अहिले पनि जन्मजात मुटु रोगको बारे जानकारी अभावले उपचारमा ढिला पुग्ने चिकित्सकको अनुभव छ।
पछि पनि भइरहन सक्छ भन्दाखेरि त्यो चाहिँ कम्प्लिटली क्योरै हुने डिजिज हो कि भनेको समयमा उपचार गऱ्यो भने कम्प्लिटली क्योर भयो, तर उपचारमा ढिलो भयो भने बच्चाको ज्यान पनि नरहने र या गर्नुपर्ने अपरेसन जुन चाहिँ गरेर बच्चालाई राम्रो हुन्छ नि त्यो अपरेसनै गर्न नसक्ने अवस्था पनि पुग्छ र त्यसको लागि हामीले सेकेन्ड अर्को खालको अपरेसन गर्नुपर्छ जुनलाई प्यालिएटिभ अपरेसन भनिन्छ। त्यसले चाहिँ बच्चाको लाइफ बढाउँछ, अलिकति लाइफ लङ हुन्छ, उसलाई अलिक सजिलो बनाउँछ, तर ऊ कति बाँच्छ र उसलाई कतिसम्म पछि उसलाई फलोअप चाहिँ लाइफ लङै चाहिन्छ कि।
रिमोट एरियामा थिएन, त्यो भएर उनीहरू डिटेक्ट हुँदैन थियो। उनीहरूमा त्यो लक्षण देखियो भने पनि अरू कुरा भनेर उपचार गरिन्थ्यो। त्यो भएपछि उनीहरूको चाहिँ मोस्टली उनीहरू उतै बित्थे, हामी कहाँ आउँदैन थिए। तर अहिलेको यो क्वालिफाइड म्यान पावर सबैतिर छरिएर बसेको कारणले उहाँहरूले अब मुटुको भिडियो एक्सरे गर्नुहुन्छ र उहाँहरूले हामी कहाँ पठाउनुहुन्छ।
1000 शिशुमध्ये 8 देखि 10 जनामा जन्मजात मुटु रोगको समस्या देखिने गरेको छ। साथै समय नपुग्दै जन्मने शिशुमा जन्मजात मुटुको रोग हुने जोखिम अझै बढी हुने गर्दछ।
त्यो तर एक्ज्याक्ट मलाई पनि थाहा भएन, तर यहाँ आउँदाखेरि उपचारको कुरा गर्दाखेरि
उनी मोरङ निवासी मीना कुमारी थापा। स्वास्थ्यमा देखिएको समस्याका कारण उनले समय नै नपुगी शल्यक्रिया मार्फत बच्चा जन्माउनु पर्ने अवस्था आएको छ। उनी अहिले गङ्गालाल अस्पतालमा उपचारमा पुगेकी छिन्। उनलाई प्रसुतिकै समयमा बच्चाको मुटु समस्या हुन सक्छ भन्ने जानकारी गराइएकाले उपचारमा जुटेकी छन्।
पेटमा हुँदा 8 महिनाको हुँदा नै मेरो पानी बग्ने समस्या चाहिँ 16 घन्टा पानी बग्यो। त्यस कारणले चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्ने भएको कारणले अपरेसन गरियो। छिटो अपरेसन गरेको कारणले पनि मुटुमा समस्या हुन्छ भन्ने चाहिँ जानकारी गराउनु भएको थियो। अनि त्यसपछि त्यहाँ विराटनगरमा अपरेसन भएको थियो। उहाँले नै मुटुमा समस्या छ भनिसकेपछि म गङ्गालाल हस्पिटलमा आएको।
विशेषज्ञको अभावले समयमै उपचार नपाउनाले जन्मजात शिशुको ज्यान जोखिममा समेत परिरहेका धेरै उदाहरण छन्।
गङ्गालालमा अब 1 वर्षदेखि 15 वर्षसम्मको बच्चालाई छुट नै छ, एक सुको लाग्दैन। हस्पिटलबाट पाउनुपर्ने सम्पूर्ण सुविधाहरू पाइन्छ। म पनि पाएँ। अब यहाँ हस्पिटलमा उपलब्ध नभएको औषधिहरू चाहिँ नि बाहिरबाट किन्न पर्छ। अनि सोभन्दा माथिको अब बढी एजकोलाई अब मैले थाहा पाए अनुसार 1 लाखसम्म सरकारले छुट दिइरहेछ, बाँकी चाहिँ नि उपचारको पैसा तिर्न पर्छ।
उनी पूर्वी नवलपरासीका नर्जुल अन्सारी। अन्सारीको बच्चा जन्मदै निलो भएर जन्मदा पनि अस्पतालमा बालमुटु रोग विशेषज्ञको अभावका कारण उपचारमा ढिलो भएको छ।
अब हाम्रो गाउँठाउँको मान्छेलाई त केही थाहा छैन, यहाँसम्म कि एमबिबिएस डक्टरले पनि हेर्दा थाहा पाउन सक्नु भएन। भएर उहाँ मेडिकल कलेजमा जाँदा पनि उहाँले मुटु रोग हुनसक्छ भन्ने, मुटु रोग नै हो भन्ने क्लियर गर्नु भएन। अनि उहाँले पनि पठाउँदा मलाई वीर अस्पतालमा पठाउनु भयो, जबकि उहाँले मलाई यहाँ पठाउनु पर्थ्यो गङ्गालालमा। उहाँलाई पनि थाहा थिएन सायद क्लियर कि यहीँ नै उपचार हुन्छ।
काठमाडौँ बाँसबारी स्थित शहीद गङ्गालाल हृदय केन्द्रले जन्मजात मुटुको रोग लागेका 15 वर्षसम्मका बालबालिकालाई निशुल्क शल्यक्रिया सेवा दिँदै आएको छ। तर कतिपय जन्मजात मुटुको रोग पहिचान भएर पनि उपचार महँगो हुने कारण उपचारमा समेत नपुग्ने देखिएको छ। नवजात शिशुको जीवन जोखिमलाई कम गर्न मुलुकभर आवश्यक जनशक्ति र प्रविधिको व्यवस्थापनतर्फ ध्यान दिने कि? न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी एक दिन पनि हिरासतमा बसी मुक्त भए। सामाजिक सञ्जालहरूमा उनको रिहाई कि डिस्चार्ज भन्दै व्यङ्ग्य भइरहेको छ। पक्राउ लगतै हिरासत छल्न अस्पतालको सुविधा सम्पन्न क्याबिन छिरेका चौधरीप्रति अदालत पनि अनुग्रही बनेको आवाज उठिरहेको छ। चौधरीको पक्राउदेखि रिहाईसम्मको घटनाक्रममा सरकारको अत्यन्तै फितलो तयारी त देखियो नै, न्यायालयको गरिमामाथि पनि प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्दा नेपाली कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले बिरामी भएको बहाना बनाएर अस्पताल रोजेका थिए। बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका उद्योगपति अरुण चौधरीले पनि खाँडकै बाटो रोजे। कंग्रेस सांसद एवं अर्बपति विनोद चौधरीका भाइ अरुण पनि खाँड जस्तै भाग्यमानी ठहरिए। उनलाई पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा बस्नु परेन। चौधरी त यति भाग्यमानी ठहरिए कि थरौटी समेत बुझाउनु परेन। माघ 18 गते पक्राउ परेका अरुण एक सातामा नै हाजिरी जमानीमा छुटे, जबकि यसअघि यी र यस्तै प्रकरणमा पक्राउ परेका धेरै व्यक्तिहरू अनुसन्धानकै क्रममा कम्तीमा 25 दिन प्रहरीको हिरासतमा रहने गरेका थिए। उनलाई 25 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै अदालतले बाहिरै राखेर अनुसन्धान गर्न सकिने आशयको आदेश दिएको थियो। अरुण पक्राउ परेपछि सरकारको वाहवाही भएको थियो भने गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वयंले ठुलै सफलता भएको भन्दै राज्यलाई लुट्ने छुट दिन नसकिने दावी गरेका थिए।
तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न, कसैलाई पनि जालसाजी गरेर ठग्ने छुट दिन सकिन्न, कसैलाई पनि अपराध गर्ने छुट दिन सकिन्न। यसो गरेर यस प्रकारको दबाव र हस्तक्षेपको प्रक्रिया भइरहने हो भने हामीले हाम्रो देशलाई फेर्न पनि सकिँदैन। त्यसकारणले म राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकायका सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू दृढतापूर्वक उभिनुहोस्।
तर चौधरीको पक्राउदेखि रिहाईसम्मका घटनाक्रमलाई हेर्दा भने सरकारको अत्यन्तै फितलो तयारी देखिन्छ। 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीसँग हुँदाहुँदै पनि व्यवसायी चौधरी रिहा भएपछि भने नेताहरू तैचुप मैचुप छन्। चौधरीको रिहाईका लागि उनका दाजु विनोद चौधरी र कंग्रेस सभापति शेरबहादुर देउवा नै दाहिना भएको भन्दै चर्को विरोध भइरहेको छ। कंग्रेसको दबाव र प्रभावमा अदालत परेको भन्दै चौतर्फी विरोध भइरहेको छ। अदालतले विभेदकारी फैसला गरेको भन्दै न्यायाधीश विरुद्ध नै सडकमा नाराहरू लागिरहेका छन्।
अदालत मुर्दाबाद, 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 दलाल अदालत मुर्दाबाद, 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 अखिल क्रान्तिकारी जिन्दाबाद, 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 अखिल क्रान्तिकारी जिन्दाबाद, जिन्दाबाद।
सर्वसाधारण पीडित नागरिकका कैयौं मुद्दाहरू वर्षौंदेखि छिनोफानो भएका छैनन्, तर हाई प्रोफाइलका मुद्दामा भने अदालत उदार बन्ने गरेको उदाहरण कैयौं छन्। त्यसमा पनि वर्तमान सरकारले चमत्कारी सक्रियता देखाएको प्रकरणमा राजनीतिक दलका नेताहरू बचाउमा उत्रने र अदालत लचिलो बन्दा अदालतको गरिमामाथि नै प्रश्न उठ्न थालेको छ।
हाम्रो योमा त के धारणा छ भने एउटा थुप्रै फाइलहरू खुलिएका छन्, तर एउटा फाइलले पनि टुङ्गो नपाएको हुँदाखेरि यो चाहिँ अहिलेको वर्तमान सरकारको स्टन्टबाजी बढी भयो। हात्तीको देखाउने दाँत र खाने दाँत अर्कै हुन्छ भने जस्तो कसैलाई तर्साएर कसैबाट तपाईँको अझै अकुत सम्पत्ति लुट्ने, आफ्नो पार्टी चलाउने अर्को चाहिँ एउटा माध्यम यिनीहरूले बनाइराखेको हामीलाई नेपाली जनतालाई अनुभूति भइराखेको छ अहिले।
सत्तारूढ घटक कंग्रेसको दबाव र प्रभावमा सरकारी जग्गा अपचलन मुद्दामा पक्राउ परेका उद्योगी चौधरीप्रति अदालत समेत अनुग्राही बनेको आरोप लागिरहँदा कंग्रेस महामन्त्री गगन थापाले भने सरकारी जग्गा हिनामिना गर्ने जतिसुकै शक्तिशाली व्यक्ति भए पनि कारवाही गर्नुपर्ने अभिव्यक्ति बुधबारको संसद बैठकमा दिएका थिए।
जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन।
राजनैतिक र आर्थिक शक्तिबाट प्रभावित बन्ने गरेको भन्दै बारम्बार आलोचना हुने गरेको भए पनि न्यायालयले गरेको कतिपय फैसला भने दूरगामी महत्व छ। तर कतिपय शक्तिशाली र सेलिब्रेटीहरूको हकमा भएका यस्ता फैसलाले गर्दा स्वतन्त्र न्यायालयप्रति आम नागरिकको भरोसा टुट्ने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेश नामाकरणका विषयमा कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच बिहिबारबाट वार्ता सुरु। वार्ता सकारात्मक भएको प्रतिक्रिया। शुक्रबार वार्ता पुनः बस्ने।
हामी पहिचानवादी हामीहरूको तर्फबाट चाहिँ हामीले राख्ने कुरा हो, त्यो चाहिँ उहाँहरूले पुर्याउनु पर्ने हुन्छ।
प्रदेश अधिवेशनपछि नेकपा एमालेको नयाँ गुट सतहमा जिल्ला हुँदै ओडासम्म नै पुग्यो गुटगत राजनीति। एमाले अध्यक्ष ओली र महासचिव पोखरेल बीच शक्तिको होडबाजी। बाँसबारी जग्गा प्रकरणका पक्राउ परेका उद्योगपति अरुण चौधरीको रिहाई कि डिस्चार्ज भन्दै सामाजिक सञ्जालमा व्यङ्ग्य। अदालतले विभेदकारी फैसला गरेको भन्दै न्यायाधीश विरुद्ध प्रदर्शन। पहिलो एक दिवसीय क्रिकेटमा क्यानाडामाथि नेपालको रोमाञ्चक जित। नेपाल 7 रनले विजयी। रोहित पौडेल एक्लैले लिए 4 विकेट।
टु बी अनेस्ट मलाई त्यो प्रेसर नै थिएन कि मतलब अब म नेपालबाट खेलिरहेको छु, डेब्यू गरिरहेको छु।
र हिंसा र धाँधलीको आशंकाका बीच पाकिस्तानमा मतदान सम्पन्न। नवाज शरीफको पुनरागमनको सम्भावना। पाकिस्तान मुस्लिम लीगले चुनाव जितेमा शरीफ प्रधानमन्त्री बन्ने निश्चित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।